ल यतिकै गरिदिनु त, यतिकै गरिदिनु। कतिखेर दाजुले गर्नुभएको कि दुर्गाले? कस्तो दिएछ दाइ? खुवाइ हुँदैछ है गाइस, बाटोमा निन्द्रा लागेर लागेर। हेलो, गुड मर्निङ, नमस्ते सेवा, welcome and welcome back to my channel. नमस्ते सेवा र सबैजनालाई मेरो भ्लगमा स्वागत गर्न चाहन्छु। It's me Durga Limbu. हजुरहरूलाई थाहा नै छ होला, यदि नयाँ कोही हुनुहुन्छ भने हजुरहरूलाई welcome गर्न चाहन्छु। मेरो नाम चाहिँ दुर्गा लिम्बू हो। अहिले चाहिँ म धरान छु। अहिले चाहिँ मर्निङ हो, कति बज्यो? 8 बज्न आँटिसक्यो। हामी चाहिँ यहाँ सफा गर्दैछौँ बुढाबुढी सबै। हामीले यहाँ के भन्छ यो गरेको नि त, रिकभर गरेको नि त, त्यही भएर म देखाउँछु ल पख्नु। ल यो अहिले सफा गरिसकेको, यो चाहिँ पहिला हाम्रो यसमा थियो पुरानो रुममा, अनि अहिले चाहिँ सफा गरिसकेको। यो चाहिँ हाम्रो न्यू रुम। कस्तो छ त न्यू रुम? सबै यहाँ गरिसकेको। यहाँ चाहिँ तन्ना अर्को बिछाउनु पर्ने छ नयाँ, हिजो मैले पुरानै बिछ्याएर यस्तो छ, यस्तो सफा गर्दैछु। हामी चाहिँ खासमा प्लान गरेको थियौँ कति 11 बजीतिरै जाने भनेर, ए मर्निङमै 6 बजीभन्दा अगाडि नै जानु पऱ्यो भनेर पोखरा जाँदैछौँ नि त। अनि पोखरा चाहिँ मर्निङमै जानु पऱ्यो भनेर सोचिरहेको थियौँ। अनि नभएर यो सफा गर्नुपर्ने चाहिँ सबै, अनि त्यही नभएर नै भरे 11-12 बजीदेखि उतै आधी बाटो हेटौँडातिरै बस्ने गरी जाऊँ भनेर चाहिँ अलिक ढिलो गरेर चाहिँ प्लान गरेको थियौँ। फेरि हिजो माइत पनि गयो एकछिन भेट्नलाई, त्यही भएर ढिलो भयो क्या, नभए त हामी बिहानै हिँड्थ्यौँ। So guys, let's see you guys. अब हामी यहाँ सफा गरिसकेर म हजुरहरूको सामु आउनेछु। बाई गाइज। हामीले चाहिँ यति सफा गरिसक्यौँ है। अब मेरो हस्बेन्डले यहाँ गर्दै हुनुहुन्छ, यो सामान यहाँ राखेको, यो रुमलाई यस्तो गऱ्यौँ, देखाएँ होला अघि पनि। अनि म चाहिँ यहाँ यो बेडसिटलाई चेन्ज गरेँ, त्यसपछि यहाँ टक्क मिलाउँदैछु लुगा। लुगा यहाँ टी सर्ट, यो अम्ब्रेला साडी भनौँ न, साडी कुर्ती सबै यहीँ छ, अम्ब्रेला कुर्ती साडी। अनि यतापट्टि चाहिँ वान पिस, माथि स्कर्ट, हस्बेन्डको चाहिँ उताल्लोपट्टि। अझै यहाँ मिलाउने बाँकी छ, अझै ह्याङ्गर किन्नु बाँकी छ। के साह्रो हतार हो होइन, छ्या नुहाएर यहाँ लुगाहरू सबै मिलाइसकेको, प्याकिङ गरेको, यहाँ जुत्ता प्याक गर्दैछु मेरो हस्बेन्डले।
मैले भन्नु।
म यहाँ रेडी हुँदैछु। जुत्ता मैले भित्रै लगाउँदा हुन्छ, भित्रै लगाउँदा हुन्छ, लगाएको छैन, नयाँ हो।
अँ, हुन्छ।
ए तर
के
यो सामान पुऱ्याउनु जानुपर्छ माथि।
यो?
यहाँ कस्तो छ
ल है, मेरो बुढी चाहिँ हेर्नुहोस् है, मलाई गन्नुन गरेको रहेछ।
कपाल स्ट्रेट नगरेको 3 वर्ष भइसक्यो।
कपाल स्ट्रेट आफै स्ट्रेट गर्ने, पुरै कर्ली गर्नेहरू सेट ल्याइदिएको, त्यो भएन अरे। अर्को डाइसन कि के चाहियो अरे, एकदम ओरिजिनल।
होइन
मेरो बुढीलाई अब हिँड्नुपर्ने छ, पोखराको यात्रा छ अब हो बाइकमा।
यस्तो कपाल जुनसुन छ, कपाल स्ट्रेट गरिदिनु नि त हो।
मेरो बुढीले ल ओके, ल
कहिले उता पोखराबाट आएर ल तपाईँको पैसाले तिर्ने नि, कति थाहा छ?
ल ल, कति
कि त केराटिन कि त स्ट्रेट,
ल
15,000।
त्यत्रो लाग्दैन, लाग्दैन त्यत्रो।
होइन केराटिन त लाग्छ नि, तर स्ट्रेट चाहिँ गर्नु 2,000।
ल स्ट्रेट त म गरिदिन्छु। ल ल ओके
त्यो हिजो दिदीलाई सोधेको 2,000 भन्दै थियो।
ओके। केराटिन पनि त्यो लाग्दैन, कपाल छोटो छ।
केराटिन स्टार्टिङदेखि 1,500 स्टार्टिङ।
5-7 हजार गरिदिइहाल्छु म।
ल ओके गाइज, हामी चाहिँ अब पोखरा जान आँटेको, खै यहाँ टाइमै भएको छैन हौ।
ओके
अहिले भोलि मात्रै पुगिन्छ।
ल भयो, आइपुग्यो कमल। ल प्याक गरिसक्यो, रेडी गरिसक्यो।
अनि उनीहरूको प्याकै गरेको छैन, बाइकमा बाँधेकै छैन।
बाँध्नु टाइम लाग्थ्यो, हाल्ने मात्रै हो, उसको त अलरेडी बनाएर ल्याएको छ नि त।
ए हो
ल जाउँ।
गाइज, लाग्यो अब चाहिँ गाइज। अब हाम्रो न्यु स्विङ चेयर भेटेँ। बस्नु ल बुवा, आउनु अहिले। लाग्यो पोखरा, लाग्यो पोखरा लाग्यो। कस्तो लागिरहेछ हौ बुढा?
मलाई पनि एकदम रमाइलो होइन? पैसा झिक्ने होइन त?
सोरुममा जाउँ न, सोरुममा।
ए हौ, ए
रिचार्ज त म हालिहाल्छु नि।
तपाईँसँग नेट छ होइन त? ए छ भने होस् न त। बाइक त्यस्तै खै के भएछ क्या, अनि त्यही भएर यहाँ ल्याउन आएको।
भनेपछि केही फरक पर्दैन यसले?
भनेपछि त्यस्तो के होइन।
त्यसलाई केही कमी गर्नु मिल्दैन?
दाइ र साथी
एक डेढ घन्टासम्म कराउँदैन, त्यसपछि कराउँछ।
ए हो र?
छोड, त्यस्तो केही प्रब्लम त होइन होला नि त नि।
त्यस्तो केही प्रब्लम।
ए त्यसो भए के त नि। त्यो धरान त कति धेरै गर्मी क्या, बाफ्रे। धरान त लास्ट गर्मी भइसक्यो त भने के हो। हामी चाहिँ यहाँ बाइक ए ब्याग बाँध्नु स्टार्ट। गाह्रो भयो,
यतिमा गर्छ।
गाह्रो भयो मलाई त। अट्छ होला।
अलिक पछाडि गर्नु, अलिक पछाडि नै गर्नु पऱ्यो, ओभरल्याप गर्नुपर्छ त्यो
हावा त्यस्तो भएर।
अच्छा।
गाइज हामी यहाँ चिसो खानु कहाँ पुग्यो पुगु?
यो I don't know. चुहाने के चुहाने रहेछ, गाई क्रस भइसक्यो।
गाईघाट, गाईघाट।
अँ यो ताना त, ताना न त।
कहाँ यो? ए पिरो अमिलो, एक ठाउँ पिरो अमिलो चटपटे।
चटपटे।
एक ठाउँ
लिटर पानी यति बनाइसक्यो।
यो त खानै मिल्दैन होला भन्नुपर्छ। कसरी अरे यो? यो लगायो होइन, यो लगायो, थाहा छ लगाएको।
अँ हो त्यहाँ ठेला ठेला न।
ए निकाल्दाखेरि
अब त्यसलाई उचाल।
यो चटपटे पनि रित्यो, रेडबुल पनि रित्यो। अब हामी हिँडेको यहाँ चिज खुवाउँदै हुनुहुन्छ मलाई।
कसो यो?
यो चाहिँ कम्ती मिठो लाग्दैन छ त यो।
यो
अब यहाँदेखि कुन ठाउँ आउँछ?
पठारी कति
नेपाल, नेपालका?
पठारी चाहिँ कति टाइम लाग्छ यहाँबाट?
ए हो,
नजिकै हो।
भयो बुढा।
ग्लोभ्स अप्ठ्यारो भयो भने नत्र ऊ लाउनु पऱ्यो।
होइन, ठिकै छ।
चल्दिउँ चल्दिउँ। गाइज लाइभ हामी। गाइज हामी चाहिँ अहिले कहाँ पुग्यो? कहाँ हो यो अङ्कल?
यो यसलाई मरिन खोला भन्छ, सिन्धुली जिल्ला पऱ्यो होइन।
ए सिन्धुली नै हो।
सिन्धुली हो, मरिन खोला।
ए मरिन खोला होटल रहेछ यहाँ ठुलो। यहीँ सुतेर जाने हो, हालत खराब भइरहेछ।
मेरो त मुन्टो दुखेर।
फाइनली रुम आइपुग्यो। हामी चाहिँ यहाँभन्दा धेरै सफर गर्न सकिन्न, म पनि बेहोसै भएँ है बुढा।
लक्की।
यो खोलिदिनु त। ओ खोलिदिनु हुन्छ, खोलिदिनु। कस्तो उयो भइरहेछ।
गाई कान दुख्छ है।
ओइ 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 काम।
त्यही त, अर्को लाउँ, अर्को निकाल्नु खोल्नु।
त्यत्तिकै होस्।
म त यहाँ भुत्नी नै भएँ बुढा, भुत्नी नै हजुर।
Love you Puku.
Love you.
कस्तो कस्तो अनुभव भइरहेछ?
अरू इच्छा र अरू पुरा गर्नु के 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 के।
कतिचोटि सुतेँ आज भन्न त?
म त के भएको, म त बाइकमा पनि झ्याप झ्याप हौ निदाएको निदाएको।
अन्त हिजो 1:30 बजे सुतेको, त्यही पनि बिहान कति बजी उठेर फोन चलाउँदै थियो, अनि फेरि माथि काम गर्ने गरेको छ, अनि फेरि त्यतिकै कन्टिन्यू कन्टिन्यू काम काम त्यतिकै हिँडेको नै,
5:30। त्यही भएर यो खुट्टा तानिदिनु न बुढा एकचोटि, यो खुट्टा गर्छु है।
बुझ्यो? कसरी यसो?
Good morning from Sindhuli बजार। हामी चाहिँ
नो छाप छाप
छाप न साप
छाप बजार हो यो, सिन्धुली होइन।
त्यही भयो नि। हामी चाहिँ हिजो कस्तो गलेर गलेर यतै सुत्यौँ नि त। अहिले हामी पोखरा पुग्छौँ। मैले चाहिँ हिजोको भ्लग र आजको भ्लगलाई चाहिँ मिक्स गर्न आँटेको। अनि हाम्रो यात्रा एकदमै राम्रो भयो घरदेखि यहाँसम्म। तर यो मान्छेले चाहिँ घरिघरि मलाई अचालेर थेचारेर मारो चाक दुखेर बिस्तारै कुदाउनु भन्छु, हाँकेको हाँकेकै गर्छ, के गर्नु होइन?
होइन।
होइन पो हजुर, लु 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 लु, ब्रस स्रस गर्नुपर्छ। हामी चाहिँ रेडी भइसक्यौँ। पानी खानु भएको छ, पानी पिउनु भएको छ। बुढा पानी पिउनुहोस्, तातो छ त।
मलाई नदेखाऊ है।
बुढा एकचोटि नाचिदिनु न, डोको बुने नि डोको छायाले भन्नेमा। लु यतिकै हो।
एकछिन। I'm ready.
यो उता पुऱ्याउनु पर्ने छ हौ, यो पुऱ्याउँ मनिकाको ब्यागमा। हाम्रोमा सामान नअटेर यो तातो तातो छ पानी।
पानी धेरै तातो भयो।
मनिका, मनिका, ए यो यसमा कोलगेट पनि लाउनु ल।
ए
ल अँ भयो।
भयो होइन?
दाइहरूको मेरो हाम्रो सामान आँटेन नि त, अनि दाइहरूकोमा लगाएको। डोको बुन्ने डोको छायाले। मेरो हस्बेन्डले लुगा मिलाउँदै हुनुहुन्छ। यो है अब यहाँ ब्यागहरू बाँध्दै हुनुहुन्छ यहाँ मेरो साथी। डोको बुन्ने डोको छायाले। यो चाहिँ मेरो खासमा काँधमा बोकेको साह्रै दुखेर बाँधे। यो चाहिँ मेरो ओछ्याउने।
ल यता लाउनु भएन रहेछ नि त।
ए
मैले लगाएको त्यो मलाई थाहा नै छैन।
ल
हुन्छ बुढो हुन्छ। कहीँ अधिकार र कमल दाई हुन्छ बुढो हुन्छ। कहिले काहीँ अधिकारले कमल दाईलाई हुन्छ बुढी हुन्छ भनी पठाउँदो रहेछ।
त्यो म्यासेज उयो हुन्छ नि त, त्यो बुढीलाई पठाइराखेको हुन्छ कि, अनि त्यो चाहिँ ड्राइभर उता ऊ भएर बहिनी जान्छ क्या।
ब्याग फुट्छ होला यो।
होइन, अलिक पछाडि पार्नु पर्छ यहाँ
हजुर हजुर
मलाई चाहिँ कहाँ बसाउने नि अधिकारले।
हुन्छ होला उयो।
हुन्छ।
ल यहाँ त यस्तो हुस्से लागिरहेछ, कुहिरो लागिरहेछ। उफ त्यहाँ हेर्नुहोस् न, घाम भन्ने अनुहार देखिँदैन रहेछ। अब कसरी जानुपर्ने हो? यस्तो छ यहाँनिर, यस्तो हुस्से लागिरहेछ। यहाँ तल चाहिँ रेस्टुरेन्ट रहेछ यो सानो चाहिँ, अनि त्यही आउनेहरू चाहिँ गेस्टहरू चाहिँ यहाँ सुत्ने रहेछ। ल है गाइस, अब हामी चाहिँ हिँड्नेछौँ। ल हाम्रो चाहिँ यहाँ हिजो खाना खाने ठाउँ यहीँ हो। यहाँ बिल पे गर्दै हुनुहुन्छ, त्यसपछि लाग्ने हो। हाम्रो बाइकमा चाहिँ काँटी पसिरहेको
यत्रो
यत्रो केही गर्नु पर्दैन, हावा छिर्दैन, हावा जाँदैन।
भयो, चलाउँदा हुन्छ।
खिच्नु त त्यहाँबाट।
अब अरू त पर्दैन नि बाटोमा।
परेन।
पर्दैन है। हजुर। ल राख्नु। ल धन्यवाद।
म त बल्ल घाम आउँदैछ अलिअलि। यहाँको मान्छेहरू हिजो मनिका हिजो पेट्रोल पम्पमा क्या अधिकारीले सोध्छ क्युआर हुन्छ भन्दै भन्नु क्या, हुन्छ हुन्छ गर्दै बस्छ हौ। अलिक ठुलो बोल्नु नि, म त कम्ती रिस उठेको होइन, केटा थियो क्या। अनि फेरि उता भित्र उयो क्युआर पैसा लगाइदिएको नि त, अनि यसो भन्छ फेरि पैसा आयो भन्छ गर्छ, अनि बोल्न पनि पैसा लाग्छ क्या हौ भन्दै भनेको क्या हिजो होइन उता।
कसलाई?
अँ बुढाको चाक दुख्यो अरे, खै के गर्नु?
यो पुरै चिसो छ यो, अघि पानी छोएर छोएर यो सिसा पुस्दा पुस्दा
आए ए भन्नु न, चाक बङ्गाउनु न।
यस्तो दुखिरहेको।
हिमालय हिमालय खानै बिर्सेछु यार। हामी चाहिँ यहाँ भोक लागेर खाना चिकन खाना खायो। यहाँ बिल पे गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ। कस्तो लाग्यो खाना? ए डग हेर न। अन्त मलाई पनि भोक लागेको छ। हाम्रो चाहिँ यहाँ फोटोसुट हुँदैछ। के अरे यो नारायणी नदी, नारायणघाट नदी। हेर्नुहोस् त कस्तो छ, दामी छ दामी। पुकु मेरो बुढा कस्तो लागिरहेछ हौ?
एकदम रमाइलो, मजा आएछ।
हामी रोमान्टिक है बुढाबुढी।
पुरै नि हो नि।
I love you भन्नु न एकचोटि, माया गर्नु न।
I love you.
त्यो हेलमेट खोलेर हौ। यस्तो चाहिँ हुनुपर्छ यतिको चाहिँ। खुवाइ हुँदैछ है गाइस। बाटोमा निन्द्रा लागेर लागेर रेड बुल खाँदैछु।
के भयो के भयो भन्छ अहिले।
हुन्छ? अँ के भयो के भयो? पनि खाइयो गाइज। हाम्रो हालत चाहिँ यस्तो भएको छ।
फाइनली हामी
अनि यहाँ टोयलेट रहेछ यो सानो। अनि टोयलेटमा यसो पिसाब सिसाब फेरेर यहाँ अम्बाको बोट रहेछ। झन्डै निन्द्राले बिजोग बनायो होइन। यता
मेरो बुढी लड्यो।
कसरी के साह्रो निन्द्रा लागेको अनि आएर यहाँ रेड बुल खाएको क्या। ए साँच्ची खोइ त हामीले टिकटक
अब यहाँ बनाऊँ।
कहाँ यहाँ त हुँदैन।
लु दाइ पनि सिक्नु त एकचोटि लु। खै हाम्रो दाइलाई देखाउँ न। दाइ एकचोटि गर्नु न।
यो मात्रै गर्नु।
हेर्दैछौँ कुन लिने भनेर।
माथि दुईटा लिनुहुन्छ कि माथि पनि बाहिर पनि खुल्ला भएको माथि।
माथि माथि हेरौँ न त नि।
तपाईँले एकचोटि चल्नु, त्यहाँदेखि त सबैले हामी बेड दिइहाल्छ सानो हो।
यहाँ दाइले हामीलाई पराइछ।
हाम्रो होटलमा आउनु भन्नु नयाँ होटल हो।
50 करोडको अरे। वाउ, ओ यहाँ दामी रहेछ है बस्ने ठाउँ।
बिल्डिङ चाहिँ होइन, रेन्टमा हो कि बिल्डिङ घर।
ए हो।
मजाले चाहिँ यहीँ बिहान
दुइटामै छ।
हजुर।
पल्लो मान्छे छ नि।
उनीहरूको बेड हालेको कि अस्ति एउटैमा रुम चाहिएको सानो छ।
बाल्कनी त एउटै हो नि।
फाइनली गाइज हामी चाहिँ पोखरा आइपुग्यौँ भन न, भन न यता फर्केर।
हामी चाहिँ पोखरा आइसक्यौँ। यो चार जानु आँटिसक्यो।
लेक साइड। यस्तो छ है यहाँ चाहिँ पोखरा है यो चाहिँ।
सेतो लुगा त फेर्न पो
अँ कालो पो भएछ। केही छैन, यो हिँड्दा त लाउँदैन। हाम्रो फिक्स भयो बेडरुम यही हो। अधिकार यहाँ सुत्छ, म त्यहाँ सुत्छु। अरू के नै अब यी हेर्नु न फुल।
तिमीले भनेको स्याम्पू त यहाँ रहेछ त।
अन्त नकिने पनि हुन्थ्यो है। गाइज यहाँको भ्यू चाहिँ यस्तो देखिरहेछ मलाई। ओहो यहाँ बस्ने ठाउँ पनि रहेछ नि त। यसलाई खोल्ने चाहिँ कसरी हो?
ल है गाइस, मेरो बुढी चाहिँ यहाँ दसोरमा जानुको लागि रेडी हुँदैछ है। म पनि अहिले भर्खर
गाइज, हामीले चाहिँ एउटा प्लान गरेको छौँ कि दसैँमा चाहिँ हामीले क्यान्डल डिनर गरेको छौँ नि त।
क्यान्डल लाइट डिनर
अनि त्यहाँनिर के भन्छ डेकोर गर्नु लाग्छौँ नि त। दाइ र मेरो साथीलाई चाहिँ थाहा छैन, उनीहरूलाई चाहिँ सरप्राइज भन्ने जस्तै क्या, उनीहरूलाई भनेकै छैनौँ हामीले। अनि हामी चाहिँ रेडी हुँदैछौँ यहाँ, साथीहरू पनि रेडी हुँदैछ, साथी र दाइ। त्यसपछि हामी कति बजी पुग्ने भनेको थियौँ?
6:30मा रेडी गरिदिनु भनेको थिएँ।
खै सामानहरू के के बोकेर लिएको जस्तो लाग्यो, केही लिएको रहेनछु।
हुन्छ स्योर,
यो ज्याकेट,
ठिकै छ, केही छैन।
चार्जरहरू पनि सबै बिर्सेर
चार्जर पनि बिर्सियो। त्यो चार्जर बिर्सिनुको कारण चाहिँ मलाई यो साइड ब्याग नकिनिदिएर हो
आफै हो, भुल हो, सबै बाठो भएर मेरो
होइन। अहिले किन्नु खोजेको 4500 यार।
ह्यान्डब्यागमा भएको पनि किन निकाल्नु त नि तपाईँको।
केही छैन, भइहाल्छ अब, ठिकै छ।
गाइज कस्तो देख्यो मलाई, कस्तो देखेछ?
अब क्युट राम्री हो।
त्यो मोटी निकाल्दै रहेछ।
छैन, मोटी मोटी छैन, मोटी देखेको छैन। कहाँ हो यस्तो सिकुटी तर।
गाइज हामी चाहिँ ल जान आँटेको यहाँ, म चाहिँ कपाल आइरन गर्दैछु।
ल अब हामी फाइनल्ली रेडी भइसकेर हामी भेट्नेछौँ। Okay, bye bye.
By.
औ कहाँ हिँडेको अरे?
डिनरको लागि
क्यान्डल लाइट डिनर हो।
हजुर।
ओके, क्यान्डल लाइट डिनर कस्तो लागेको छ?
ए साथीहरूलाई सरप्राइज छ।
ए अँ, हामी दुईजना चाहिँ सरप्राइज दिनुको लागि जाँदैछु है। ल बुढो जाउँ है।
यहाँ भनेर जानुपर्छ होला नि, पर्दैन?
पर्दैन बुढो, पर्दैन।
एकछिन फ्ल्यासबाट भिडियो खोइ त। ए
ल दुईजनालाई एकदम सरप्राइजमा है।
welcome to Monika.
ल
कतिखेर? अघि
ल कमल बुढो र मनिकालाई सरप्राइजको लागि हल्का।
हो त, होइन कतिखेर नि भ्याउनु भयो नि?
हामीलाई त थाहै थिएन त यार।
ल बुढो बसौँ न, हुन्छ हेर्नु यतै राख्दा हुन्छ।
यस्तो त
यस्तो त है
त्यो रुममा बसेर दिइहाल्यो कि के हो?
हजुर।
रुममा बसेको बेलामा हो कि के हो?
अँ गाइज हामी चाहिँ यहाँ आइसक्यौँ है।
क्यान्डल लाइट डिनरको लागि है।
दाइ हामीलाई देखाइदिनुहोस् न यत्तिकै, एकचोटि फोटो मात्रै खिच्नुपर्ने नि यो। कस्तो देखेछ दाइ?
दामी छ।
फुल दिन्न मलाई, एउटा फुल दिन्न। Thank you. Photo खिच्नुपर्छ अहिले। यो चाहिँ पोखराको दसौँ थाहा छ होला सबैलाई। भयो दाइ? ए दसौँ।
त्यही गर्नु,
चिकनमा कि पोर्कमै हाल्थेँ?
पोर्क मिक्स हुन्छ नि होइन, मिक्सै गरिदिनु, मिक्स गरिदिनु।
अँ मिक्स गरेर
गाइज हाम्रो चिकन आयो, पिज्जा आयो, अनि त्यसपछि मेरो हस्बेन्ड यहाँ खै के गर्दै हुनुहुन्छ। गाइज दाइ कस्तो लागिरहेछ भनिदिनुहोस् न हौ।
एकदम दामी,
हो र?
एकदम रमाइलो
एकदम रमाइलो
रमाइलो,
यस्तो गर्नु मन लागेको थियो कि थिएन एक दिन?
बिल्कुल पक्का थियो नि यार।
बिल्कुल मनिकालाई
थियो नि,
हो र?
क्यान्डल लाइट डिनर है।
तर कसै कसैलाई
मान्दैन होइन दाइ, दाइ मान्नुहुन्न क्या, त्यही भएर हामीले यस्तो प्लान गरेको है टुकु होइन।
ए एकछिन है, कहाँ गयो पकाइ? यता ड्याङ ड्याङ हान्नु ल एकछिन।
ठोकु फुट्छ है बिस्तारो,
वान टू अँ
चेस खाइदिइहाल्नु न,
ल
ल बुढो हामी चाहिँ हानौँ यतातिर सेलाइसक्यो।
खाऊ न ल।
सबै काट्नु हो।
गाइज आज हामीले थोरै खाएन यहाँ चिकन राइस त्यतिकै छ, चटपटे पिरो।
ल
यहाँ चिकन छ, यता खाँदैछ।
खाइदे ल, एउटा खाम है।
ल खाऊ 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 खाऊ, यता खुवाउँदैछ फेरि।
वाइ खाऊ त, वाइ वाइ।
दिनका मौसम। ए
ए उयोमा हेर्नु है।
ल गाइज, हामी चाहिँ यहाँको सबै इन
बाबा दसोरबाट निस्किँदैछौँ हामी चाहिँ अब है। दसोरबाट एकदम रमाइलो भयो, इन्जोय गरियो।
यहाँ हुक्का सुक्खा खाइयो। खै तान्दिनँ त एकचोटि फेरि। के अरे
कराउँदैछ अरे अहिले।
लास्ट। ओह
भयो है।
ल जाउँ,
बाई बाई।
Bye bye.
ल जाऊँ है।
ल ल
ल तपाईँ पक्रिनु न बुढा।
त्यही छु।
गाइज हामी चाहिँ अब सुत्नु लाग्यो। भोलि बिहान उठेर कहाँ अरे भन्ज्याङ भिलेज प्लस यो के अरे शिवजी सारङकोट शिवजी उयो जानुपर्ने छ।
सारङकोट।
अरू कहाँ कहाँ पो भन्नु के के सामान बिर्स्यो?
अरू अर्को अरू छ नि के। ल लाग्नु है।
Bye bye.
ल ओके बहिनी, ओके। रमाइलो। दुर्गा कस्तो भयो?
दामी हौ एकदमै हौ।
रमाइलो।
अनि सबैजना रोमान्टिक भएपछि रमाइलो हुनु पऱ्यो होइन।
ल ल ल ओके।
सबैजना रोमान्टिक भएपछि रमाइलो हुने बहिनी।
ल।
गाइज हाम्रो बाइक चाहिँ यहाँ ढल्किरहेछ।
आहा,
आहा माथि आउनु ल। यही हो किचन चाहिँ यहाँको। ए हुन्छ गाइज अब लाग्यो। मनिका कस्तो लाग्यो तिमीलाई भन न?
एकदम राम्रो, रमाइलो भयो।
एकदम रमाइलो भयो है जिन्दगीको गोरेटोमा फर्स्ट टाइम है रमाइलो।
अघिसम्म त पोखरा आएको जस्तो फिलै भएको थिएन, अहिले चाहिँ
अहिले चाहिँ आएको जस्तै फिल भयो।
हल्का तातो तातो खाएर पनि होला।
अन्त गाइज हामी चाहिँ लु यहाँ होटलमा आइपुग्यो। ल है ल लु हामी हिँड्दै गरौँ है।
यहाँ यता पनि पो राम्रो पो रहेछ है।
अँ यहाँ राम्रो रहेछ त बस्ने ठाउँ होइन।
अन्त
ओह कति तल माथि पो जानुपर्ने हो घुम्न। लाइटहरू होला भनेको त होइन।
यहाँनिर बस्दाखेरि चाहिँ उताको भ्यू देखिँदैछ है।
अन्त गाइज हामी चाहिँ यहाँ दुईजना लुकिरहेको छौँ। दुईजना चाहिँ तल बाइक पार्किङ गर्दैछ। लुकिरहेको छ। हामीलाई चाहिँ कता खोज्छ है। यहाँ बस्न त छैन तर लाइट देख्छ होला नि।
बुढो।
त्यहाँ खोज्दैछ
दाजुले स्योर देख्नुहुन्छ।
खोज्दैछ है, खोज्दैछ हामीलाई। कि
अलिक यहाँ चाहिँ बस्नुपर्ने रहेछ।
हामीलाई खोज्नु भएको
अहिलेदेखि होइन बसेको।
पर रहेछ भन्दै खोज्ने। ल हो र होइन ल के हेर्नु भएको होला परबाट?
बुढीहरू हराएपछि त नि टेन्सन भयो नि त।
चाबी यसो पर हेर्नु छैन, पल्लो खुला छ नि यो।
माथि चाहिँ किन नहेरेको नि? माथि किन नहेरेको?
माथि होइन, यता गयो कि भनेर नि, बाहिर भ्यू हेर्दैछ कि भनेर।
ए ए लु जाउँ। ए माया चाहिँ गर्दो रहेछ हाम्रो बुढाहरूले होइन। यतिको चाहिँ हुनुपर्छ है।
मा त गर्नु पऱ्यो नि।
मनिकाले झन् तल तल भनेर तल बसिरहेको थियौँ हामी तल।
कहाँ तल?
उस्तै छ फेरि होइन। ल न बाई, गुड नाइट। ल दाइ गुड नाइट।
गुड नाइट। ल बुढो, गुड नाइट।
ल हुन्छ बुढो।
ल बुढो गुड नाइट। ल गुड नाइट। आजको भ्लगलाई चाहिँ हेरेर माया गरिदिनु होला। यहाँ हेर्नु हाम्रो लथालिङ्ग लथालिङ्ग पत्ता पिङ्ग छ।
गर्नुपर्ने छ।
आजको भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। बाई बाई। अन्तिममा लाइक सब्सक्राइब गर्न नभुल्नु होला। बाई।